हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब गाउँघरतिर घुम्न जानुभएको थियो होइन, चितवन जानुभएको थियो, कस्तो छ सर गाउँतिरको चुनावी माहौल? बुझ्नुभयो होला केही त?
म चाहिँ फागुन 21 को निर्वाचन जुन ढङ्गले गर्मागर्मी रूपले अगाडि बढिरहेको छ, निर्वाचनको माहौल ह्वात्तै बढिसके पछाडि सोसल मिडियाबाट त गाउँघरमा होइन चाहिँ मेची महाकालीमा निर्वाचनको लहर, घन्टीमय भएको लहर सुनेको, तर देखेको पनि, तर आफ्नै आँखाले आफ्नै कानले सुन्न पाए चाहिँ अझै ढुक्क हुने थिए भनेर करिब एक हप्ताभन्दा बढी चाहिँ म भ्याली बाहिर त्यहाँको माहौल बुझ्नको निम्ति गएको थिएँ। बुझ्ने क्रममा म पूर्वी नवलपरासी, पश्चिम नवलपरासी, नवलपुर नवलपरासी भनौँ न, चितवन, बारा, महोत्तरी हुँदै हुँदै चाहिँ मोरङ झापासम्म पुगेर आएँ।
ए, झापासम्म?
झापासम्म पुगेर आएँ र इटरीमा चाहिँ पाइला मात्रै टेकेँ होइन, त्यहाँबाट चाहिँ उता उत्तरतिर चाहिँ जान सकिएन। अब यता मधेसको चाहिँ जिल्लाहरूमा चाहिँ गाउँ गाउँसम्म पनि 3 दिन स्कोर्पियो भाडामा लिएर चाहिँ घुमेँ। घुम्दाखेरि चाहिँ त्यहाँको माहौल हेर्दाखेरि यसपालि नेपाली जनतामा चाहिँ एउटा चेतना, त्यो स्तर जुन हुन्छ नि, हिजोको जस्तो दारुमा, पैसामा होइन चाहिँ तपाईँको चाहिँ 3 लिटर पेट्रोलमा बिक्ने, मासु भातमा बिक्ने भन्दा पनि दियो भने खाइदिने, तर चुपचाप घन्टी छाप, यो नारा पो लगाएर रहेछ तराईमा। हेर्नुहोस्, चुपचाप घन्टी छाप, जहाँ गए पनि क्या त्यो देखिया छ क्या माहौल होइन। मेरै आँखाले चाहिँ मेरै कानले त्यो सुने। यो हुँदाखेरि चाहिँ निर्वाचनको माहौल चाहिँ अहिले एक छत्र र एकलौटी रूपमा चाहिँ अगाडि बढेको मैले देखेँ। कहीँ कतै चाहिँ तपाईँको चाहिँ एमालेका, काङ्ग्रेसका, नेपाली कम्युनिस्ट पार्टीका अनि श्रम संस्कृति पार्टीका पनि देखियो देख्नलाई होइन, उनीहरूको पनि घर दैलो कार्यक्रमहरू भइरहेको थियो। तर घन्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घर दैलो कार्यक्रममै तपाईँहरू नआए पनि हुन्छ। हामी यसपालि त्यो 70 सालमा एक भोट गाछी एक भोट बाछी भने जस्तो होइन, त्यति बेला दुईवटा नारा थिए, एक भोट गाछीलाई एक भोट बाछीलाई होइन। अलि पछि चाहिँ तपाईँको चाहिँ एक भोट चाहिँ गाईलाई एक भोट दाईलाई भन्ने पनि प्रचलन आयो। तर यसपालिको चाहिँ त्यो जनताको फ्रस्ट्रेसन पनि होला, जेनजी विद्रोह पछाडिको जनताको त्यो चेतनाको स्तर खुलेर पनि होला होइन। र हरेक घरमा चाहिँ तपाईँको चाहिँ एकजना दुईजना तिनजनासम्म वैदेशिक रोजगारीमा छन्। अनि गाउँ चाहिँ तपाईँको चाहिँ अहिले रित्तिएको छ। अनि चाहिँ तपाईँको गाउँमा जन्ती मलामीको पनि अभाव भएको छ। हुँदा हुँदा चाहिँ तपाईँको महिलाहरूले चाहिँ मलामी चाहिँ लास बोकेर जानुपर्ने परिस्थिति छ, गाउँ रित्तिएको छ, औषधि ल्याएर चाहिँ खुवाइदिने मान्छे छैन होइन, गाउँका चाहिँ पाखा पखेराहरू सबै बाँझो छन्। त्यसो भएर पनि होला, केही चाहिँ आशा गरेर होला रवि बालेनहरूसँग होइन चाहिँ तपाईँको त्यहाँ चाहिँ के देखिन्छ भन्दा एउटा जनलहर चाहिँ उभार चाहिँ छुट्टै देखिन्छ। यसले चाहिँ तपाईँको मलाई के लाग्यो भन्दा यसपालिको निर्वाचनमा नेपाली जनताले विवेक बन्धक राखेर मत हाल्दैनन्। हेर्नुहोस्, उनीहरूको त्यो चेतनाको स्तर चाहिँ मैले वृद्धि भएको देखेँ। यो चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ मलाई आफैलाई पनि नेपाली जनताको यो तहको स्तर वृद्धि हुँदाखेरि चाहिँ खुसी नै लाग्यो।
स्तर वृद्धि भएको हो कि एकातिरको झोलेपन अर्कोतर्फ सरेको हो भन्ने कुरा चाहिँ अलिक क्लियर भएको छैन कि। कोही मान्छे फेरि त्यहाँ रविलाई लम्पसार गरिरहेको देखाएको छु, कोही मान्छे बालेनलाई लम्पसार गरिरहेको देखाएको छु। तपाईँले भने जस्तै एउटा स्लोगन चाहिँ के भाइरल गराइरहेका छन् भने चुपचाप घन्टी छाप्रे। मैले अस्ति यहाँ हाम्रै होइन यहाँ माओली दाजुहरू पनि त्यही भन्दै लागेका रहेछन् होइन। अनि मेरो मनमा आएको कुरा चाहिँ चुपचाप कसैलाई भोट दिने कुरा हुन्छ? विदेशमा फोन गरेर प्रेसर गर्नु रे, बाबाआमालाई भन्नु रे, बाबाआमाले भोट नदे लगेर कता वृद्धाश्रममा राख्छु रे होइन। त्यो त विवेकलाई बन्धक पारेर हालेको भोट हो नि सर। घन्टी मात्रै हेर्ने होइन सर, उम्मेदवार हेर्नु पर्यो, त्यो उम्मेदवारको इमान हेर्नु पर्यो। ती उम्मेदवारमध्ये सिंहदरबार जलाउने छन् भने तिनलाई कसरी भोट हाल्ने, ती उम्मेदवारमध्ये कोही चाहिँ तपाईँको भ्रष्टाचारी छन्, कोही चाहिँ तपाईँको फौजदारी मुद्दामा परेका छन् भने तिनलाई कसरी हाल्ने। अब यी त भए मेरा कुरा होइन, तर जनताले चाहिँ के सोधेका छन् भने मैले यदि घन्टीलाई भोट हालेँ अथवा मेरो चाहिँ माग सम्बोधन हुन्छ कि हुँदैन, म सहकारी पीडित, मेरो सहकारीको पैसा फिर्ता हुन्छ कि हुँदैन, म सुकुम्बासी, मलाई चाहिँ भोलि फेरि घरै छोडेर भाग्नुपर्ने हो कि। अनि विदेशमा बस्नेले पनि के सोच्नु पर्यो भने अहिले रुँदै ककलले भिडियो बनाइरहेछन् क्या, यसपालि चाहिँ भोट घन्टीलाई हाल्नुहोस् है आमा, म नेपाल आउन चाहन्छु रे। त्यही रवि लामिछाने होइन 100 दिनमा चाहिँ म यति 100 जनालाई नेपाल फर्काउँछु भनेको पछि आफै बसको टिकट काट्ने के प्लेनको टिकट काट्ने आउने भन्ने यी कुराहरू चाहिँ मनन गरेर भोट हाल्नु पर्दैन सर।
यस्तो छ, अब मैले किन यो चेतनाको स्तरको कुरा गरेको भने गाउँ गाउँमा अशिक्षित बस्तीहरूमा पनि होइन, त्यहाँका मुसहर अथवा सुकुम्बासी बस्ती, खोला किनारामा बसेका बस्तीहरूमा पनि यो चेतना वृद्धि भएको कारणले गर्दा मैले चेतनाको स्तरको कुरा गरेको एउटा। दोस्रो कुरा तपाईँले भने जस्तै हो, प्रश्न गर्नुपर्छ
अनि एउटा झोलेपन, सुन, एउटा झोलेपन अर्को ठाउँमा गएर सर्यो भने त्यो चेतनाको वृद्धि भनिँदैन सर।
होइन।
एकातर्फको व्यक्तिवाद अर्कोतर्फ गएर हाबी भयो भने त्यसलाई चेतनाको वृद्धि भनिँदैन।
तपाईँ के कुरा होइन, ठिक छ,
विवेक बन्धक राखेर कसैले भोट हाल्न सुझाउँछ भने नि त्यो झन् अर्को झोलेपन हो नि।
हेर्नुहोस् है, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, राज्यको चौथो अङ्ग हो, म स्वतन्त्र हिसाबले चाहिँ तपाईँको चाहिँ विश्लेषण गरिरहेको छु होइन, र त्यो स्वतन्त्र हिसाबले विश्लेषण गरिरहँदा पनि नयाँ पुस्ता, युवा पुस्तालाई अलिकति ढाडस दिइरहेको छु मैले। किन भन्दा पुरानाबाट नेपाली जनताहरू आजित छन्, अब पनि पुरानालाई जिताउनु भनेको बाँकी रहेको पनि लुट्नु भनेर त्यो लाइसेन्स दिनु हो। हामीसँग जे जे बाँकी छ त्यो पनि लुटो अब भनेर त्यो लाइसेन्स दिनु हो पुरानालाई।
फेरि यस्तो हुँदो रहेछ क्या, फेरि यस्तो हुँदो रहेछ क्या, यस्तो हुँदो रहेछ क्या।
अनि पुरानाभित्रको पनि हेर्नुहोस् है, पुरानाभित्र पनि केही मान्छे राम्रा छन् होइन, ती राम्रालाई पनि नेपाली जनताले फेरि चाहिँ तपाईँको चाहिँ राम्रै मत दिएर, लोकप्रिय मत दिएर जिताउने पनि मैले देखेँ, त्यो देखाएको छु।
अनि बुझेँ मैले, तर त्यो नयाँको सङ्गठन
अहिले तपाईँले भने जस्तै हो चाहिँ तपाईँको हिजो एमाले काङ्ग्रेस र माओवादीको झोले भयो, अब चाहिँ अर्कोको चाहिँ तपाईँको चाहिँ झोले भएर झोला बोक्ने काँध फेरेको मात्रै हो कि भन्ने त्यो तपाईँको प्रश्न होला।
होइन,
तर यसपालि झोला बोक्ने होइन, यसपालि काँध फेर्ने चाहिँ हो।
एउटा प्रश्न सोधेँ मैले,
नेपाली जनताले काँध चाहिँ फेर्दैछन्, तर जिम्मेवारीको काँध फेर्दैछन्, झोला बोक्ने काँध फेर्दै छैनन्।
होइन भने त्यही झोले रहेछन् कि सर। हिजो चाहिँ के हुन्थ्यो भने नि, कस्तो प्रविधि कस्तो भएछ भने तपाईँलाई नि याद छ है, गएको स्थानीय निर्वाचनमा गएर घर नजिकै गएर मैले केही व्यक्तिहरूलाई ए बाबु यस्तो हुलदुङ्गा नगर भनेको, मेरो काँधमा त झ्याप्पै यसरी कठालो समातिहाले एमालेका झोलेहरूले। त्यहाँ त तपाईँको बोल्नै पाइँदैन, च्यापचुप समातिहाल्ने हो कठालोमा, मुखमा हानिहाल्ने हो, त्यस्तो परिस्थिति थियो। त्यो परिस्थिति चाहिँ कहाँ गएछ भने डिजिटल जमानामा गएछ क्या। रवि लामिछानेले के भन्यो भने सहकारीको जवाफ होइन, अब म समाधान दिन्छु भने। अनि मैले चाहिँ के लेखेँ भने त्यहाँ समाधान होइन नि रविजी, सहकारी पीडितलाई पैसा चाहिएको छ लेखेको सर। मलाई त रिपदेखि लिएर नाङ्गै बनाए, चरी नाङ्गै बनाए।
यस्तो भयो होइन, तपाईँले नबुझेको समाधान भनेकै गरिब चाहिँ तपाईँ सहकारी पीडितको हात हातमा पैसा पुग्ने हो। हेर्नुहोस् होइन,
खोइ त कहिले पुग्छ? यसको ग्यारेन्टी कसले गर्छ क्या? कहिले पुग्छ?
तपाईँ दुई तिहाई दिएर रासोपालाई सरकारमा पठाउनुहोस्, त्यस पछाडि हरेक दिन हामी चाहिँ हिसाब किताब गर्छौँ, हरेक दिन गर्छौँ, खबरदारी गर्छौँ, नगर्ने होइन क्या।
कहिले पुग्छ? म्यानिफेस्टोमा आउँछ, घोषणापत्रमा आउँछ, घोषणापत्रमा जीबी राई आउँछ,
तपाईँ जीबी राईलाई समातेर, जीबी राईलाई झ्याप्प समातेर ल्याउने बित्तिकै अरू पनि सहकारी ठगलाई अब जेलमा हाल्ने होइन क्या। 7 अरब खाने, 7 वर्ष जेलमा बस्ने, त्यो पनि गणतन्त्र दिवस भन्ने, आफ्नो पार्टीको राष्ट्रपति हुन्छ, ठ्याक्कै चाहिँ तपाईँको 2 महिनामा 2 वर्षमा छोड्ने, यो परम्पराको अन्त्य हुनपर्छ।
जहाँसुकै राख क्या त्यो होइन। रवि लामिछाने गृहमन्त्री बन्ला नि, तिनको सल्लाहकारै बनाए पनि हुन्छ जीबी राईलाई, हामीलाई टेन्सन भएन, तर सहकारी पीडितको पैसा चाहिँ आउनु पऱ्यो क्या सर।
सहकारी पीडितको पैसा फिर्ता हुन पर्यो, त्यसमा कुनै चाहिँ शङ्का छैन। तर रवि लामिछानेले ठगेको त प्रमाणित भएन नि। हेर्नुहोस्, तपाईँ हामीले बहस गरे होइन, तपाईँको मुखबाट आएको होइन, तपाईँको मुखबाट के कुरा समेत आएको थियो त्यति बेला भन्दा ए एउटा एक थान रवि लामिछानेलाई सिद्ध्याउनु पो यिनीहरू लागेका रहेछन् भन्ने कुरा त तपाईँको मुखबाट आएको थियो नि, जबकि कहीँ कतै पनि प्रमाण भेटिएन होइन।
नै जोसुकैले ठगोस् न, तर कुराले ट्विस्ट भयो नि त सर। हेर्नुहोस् न त, यो सरकारले रवि लामिछाने सहित जीबी राईको पनि मुद्दा फिर्ता ल्यायो नि त। रविको मुद्दा फिर्ता ल्याए त हुन्थ्यो त।
यस्तो छ,
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जीबी राईको मुद्दा फिर्ता लिए पछाडि अब जीबी राईले चाहिँ के गर्ने, छोडिदिने?
हाम्रो यो कानुनी प्रणाली नै कस्तो रहेछ भने नि कि कसैले सहकारी ठग्यो, उसलाई चारवटा मुद्दा थुपारिदियो अनि जेलमा लगेर कोच्यो, सहकारी पीडित नाङ्गाका नाङ्गे। हेर्नुहोस्, हुनुपर्थ्यो के भन्दा झ्याप्प सहकारी ठगलाई समातेर ल्याएर टुडीखेलमा उभ्याउने, सहकारी पीडितको टुडीखेलमा चाहिँ तपाईँको चाहिँ लाइन लाएर राख्ने, उसको जायजेथा बेच्ने, सहकारी पीडितको हातमा पैसा थमाउने, त्योभन्दा विकल्प हुँदै भएन
यो त हर्क साम्पाङको पारा भयो, त्यो सिबिलामा पक्राउ पर्यो होइन, त्यो अर्को इच्छाराज तामाङ पक्राउ पर्यो। तिनले ठगेका व्यक्ति नि टुकु टुकु लट्ठी टेकेर रुँदै यो डाँडामा हिँड्छन् सर।
हो। त्यही भएर यहाँनिर गलत भयो।
तिनको पैसाको ग्यारेन्टी कसले दिन्छ क्या?
म त हेर्नुहोस् यो कुरा, सहकारी ठगलाई थुनेर समस्याको समाधान हुँदैन, काँक्रो चोरलाई मूर्ति शास्ति भने जस्तो सहकारी ठगलाई ट्याक्क उभ्याउने हो चाहिँ तपाईँको चाहिँ उसको जायजेथा बेचेर चाहिँ पैसा तिराउने हो, होइन भने त त्यो समस्याको समाधानै हुँदैन। हेर्नुहोस्, यो त हामीले देख्यौँ नि।
त्यो गर्नु पऱ्यो नि त। अनि समाधान दिन्छु भन्ने, अनि त्यो दिए कहिले चाहिँ दिने कि कसरी चाहिँ दिने, कसरी दिने भन्ने कुराको रोड म्याप त दिनु पऱ्यो नि।
तपाईँ हामीले आजसम्म गरेको अभ्यास कस्तो हो, 3टा 4वटा 5वटा पार्टी भएपछि बल्ल सरकार बन्ने, अनि 3 सिटलाई के मालदार मन्त्रालय चाहिने, मालदार मन्त्रालय दिएर सरकारमा भित्र्या लिचीबारी काण्ड गराइहाल्ने। हेर्नुहोस्, गएर चाहिँ तपाईँको चाहिँ पोखराको माझीकुनामा रिसोर्टमा बस्ने, मन्त्री र चाहिँ पूर्व मन्त्री बस्ने, लिचीबारी काण्ड गराउने, जसरी सरकारी जग्गा देख्ने नहुने, त्यो गरे होइन। अनि त्यो मन्त्रालयबाट खोस्यो, सरकारबाट हामी चाहिँ फिर्ता लिन्छौँ, समर्थन फिर्ता लिन्छौँ भन्ने कुदिहाल्ने। श्रीमान श्रीमतीको पार्टी, श्रीमान एकातिर, श्रीमती एकातिर, अर्को पार्टी नयाँ नयाँ भनेका चाहिँ तपाईँ सीके राउतहरूको पार्टीमा पनि एउटालाई मन्त्री बनायो, अर्को चाहिँ तपाईँको चाहिँ ठुस्स पर्ने, अर्कोलाई मन्त्री बनायो, अर्को ठुस्स पर्ने, टुक्रेर तीन टुक्रा भयो।
सुन्नु न, मैले बुझेँ कि, सुन्नु न, जसले समस्याको मात्रै कुरा गर्छ उसले समाधानको कुरा गर्दैन क्या।
त्यसलाई अब निकास चाहिएको, जनतालाई निकास चाहिएको
हामीले समस्याको बारेमा धेरै समय रटान लगायौँ, हामीले रविलाई सहकारी ठग भनेको होइन, तर ती 75 लाख सहकारी पीडित, लघुवित्त पीडितहरूले केही आशा राखेका छन् नयाँ पार्टीबाट, र त्यसको स्पष्ट रोड म्यापसहित उहाँहरूको बाचापत्रमा आउँछ कि आउँदैन, मेरो प्रश्न यति हो।
हो। अब यसमा हेर्नुहोस्, हो
किनभने चुप आँखा चिम्लेर भोट हाल्दा दुःख पायो नि त होइन। अहिले त 2/3 दिने, बहुमत दिने भनिरहेछन् नि सबै जनताले, हो भनेको छन् नि, भने ती सहकारी पीडितको आँसु चाहिँ पुस्ने काम अब कसरी गर्ने, त्यसको रोड म्याप आउँछ कि आउँदैन भन्ने मात्रै मेरो प्रश्न हो।
तपाईँलाई हेर्नुहोस्, हो तपाईँको प्रश्न जायज हो। तपाईँले प्रश्न गर्ने तपाईँको त्यो ल्याकत पनि हो, तपाईँले त्यो चाहिँ प्रश्न उठाउन पनि पाउनुहुन्छ, किन भन्दा तपाईँ पत्रकारिता गरिरहनु भएको छ होइन, तपाईँले जनताको आवाज बोल्नुपर्छ, भुइँ मान्छेको आवाज बोल्नुपर्छ।
फोन गरी गरी रुन्छन् सर मसँग।
तर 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 हेर्नुहोस्, तपाईँ हामीले कसै कसैलाई 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री बनायो, अझै चिना हेरेर बसेको थियो 6 पटक 7 पटक हुन्छु भनेर, उसको अन्तिम राजनीतिक विदाई कस्तो चाहिँ दुःखद भयो देखाएको छौँ। अनि तपाईँ यति त धैर्य गर्नुहोस् न बाबा, फागुनको 21 कुर्नुहोस्, 138, 138 होइन, 183, 183 दिनुहोस् दुई तिहाईको। त्यस पछाडि गरेन भने यसरी नै तपाईँ हामी खबरदारी गरौँला।
सहकारीको बारेमा स्पष्ट प्रावधान मेनिफेस्टोमा आएन भने के आधारले मैले दिउँ? त्यो बाचापत्रमा आएन भने के आधारले मैले भोट दिउँ?
अब हेर्नुहोस्, यसमा पनि हेर्नुहोस्, मेरो स्वर्णिम वाग्लेजीसँग पनि 3-4 पट्टि कुरा भइसक्यो। रवि लामिछानेज्यूसँग त हिजो बिहान म काठमाडौँ आउने बेलामा भेटघाटै गरेर आएँ, सोभिता गौतमसँग पनि भेटघाट गरेर आएँ। भेटघाट गरेर आउँदाखेरि मैले उहाँहरूलाई पनि यो कुरा राखेको छु। बकाइदा स्वर्णिम वाग्लेसँग टेलिफोन संवाद हुँदाखेरि केही विदेशमा भएका साथीहरूले मलाई लेखेर पनि पठाउनु भएको थियो, टेक्स्ट गरेर, यो एजेन्डा चाहिँ नछुटोस् है, सहकारी पीडितको एजेन्डा विदेशमा बसेका नेपालीहरूले हरेकले मलाई टेस्ट गरेर पठाएका छन्। मैले उनीहरूको नामसहित जस्ताको तस्तै स्वर्णिम वाग्लेलाई सुनाइदिएको छु र उनको वाट्सएपमा पनि स्क्रिनसट गरेर पठाइदिएको छु। के के भन्नुहोस् त भने उनीहरूले इङ्ग्लिसमा लेखेर पठाएको थिए होइन, उनीहरूले चाहिँ राम्ररी नेपाली टाइप गरेर नजान्ने, त्यही इङ्ग्लिसको टाइपलाई मैले चाहिँ तपाईँको चाहिँ स्वर्णिम वाग्लेको वाट्सएपमा पठाइदिएको छु र उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ कि सहकारी पीडितको समस्या समाधान गर्ने, त्यो प्राथमिकतामा पर्छ नम्बर 1।
पर्छ नि, पक्का पर्छ।
पर्छ, पक्का पर्छ, पक्का। मैले पटक पटक टेस्ट गरेर पठाएको छु। नेपालीमा म आफैले पनि बुँदागत रूपमा 1 2 3 4 5 भनेर लेखेर पठाएको छु। विदेशमा बसेका कोही अमेरिका, अस्ट्रेलिया, क्यानाडामा बसेका साथीहरूले पनि मलाई पठाउनु भएको छ। त्यो PDF file पनि मैले पठाएको छु उहाँहरूलाई र उहाँहरूले चाहिँ इङ्ग्लिसमा लेखेर पठाएका चिजहरू पनि 1 2 3 4 5 एक भित्रको नि एबी होइन, यसरी चाहिँ जे जे पठाएका थिए त्यो सबै कुरा मैले पठाएको छु। मैले तपाईँलाई तपाईँको क्यामेरा अगाडि उभिएर बोलेको छु, यो रेकर्डेड कुरा हुन्छ, भोलि तपाईँले यो खोलेर मलाई भन्न सक्नुहुन्छ। मैले सबै कुरा पठाएको छु। अब उहाँहरूले यो कुरालाई कति गम्भीरताका साथ अगाडि बढाउनुहुन्छ अथवा हुन्न, बाचापत्रमा आइहाल्छ, देखिहाल्छ, पर्सिका दिनमा आइहाल्छ नि होइन।
जस्तो मेरो प्रश्न चाहिँ बाचापत्रमा आएन भने सहकारी पीडितले के आशाले चाहिँ भोट हाल्ने त नयाँलाई? किनभने उहाँहरूको पनि आशा नयाँ समय हो नि त।
सहकारी पीडित मात्र होइन, सुकुम्बासीहरूले पनि। रवि लामिछानेले चितवनमा भनिसके।
सुकुम्बासीले त फोन गरेर रोएको छ। म अलिकति एउटा कथा भन्छु ल। फोन गरेर रुनु भएको छ एकजना व्यक्ति कोरिया हुनुहुँदो रहेछ, उहाँले नाम नभनिदिनु है भनेर आग्रह गर्नुभएको छ। माओवादी जनयुद्धमा सानै बेलामा केटाकेटीमा लिएर गएछन्, क्यान्टोनमेन्टमा अयोग्य ठहर्याइयो, त्यस पछाडि उहाँ दुबईतिर जानुभयो, दुबईबाट उहाँ कता कता हुँदै कोरिया हानिनु भएछ। 12-15 वर्ष कमाएको पैसा चाहिँ आमा बाउ ऐलानी जग्गामा बसेको रुकुममा बस्न नसके पछाडि उहाँहरू आउनुभएछ अलिक तलतिर सुलभ ठाउँमा। 12-15 वर्ष कमाएको करोडौँ पैसाको चाहिँ 2-3 तला घर पनि बनाइयो ऐलानी जग्गा नै, पछि लाल पूर्जा पाइन्छ भनेर। अब सर बालनको अनुहार हेरेपछि त मलाई त त्यो भूमाफिया भनेर धोबीखोला करिडोरका मान्छेहरूको पो अनुहार याद आयो। अब त मलाई पनि भूमाफिया बनाउने भयो नि, मेरो त थाहा थलोमा पनि केही पनि छैन। अब त्यहाँ मैले जिन्दगीभरि कमाएको, मेरो उमेरमा मैले दुःख गरेर रगत पसिना जोडेर मैले कमाएको घर पनि अब मेरो जाने भयो भन्छन् क्या। अब मैले यो कुरा नराखिदिउँ त, मैले जनताको यो कुरा नराखिदिउँ त?
यस्तो छ, यो राख्नुपर्छ, कुरा राख्नुपर्छ। तपाईँलाई तपाईँको मार्फतबाट प्रश्न गरिदिनुहोस् भनेका प्रश्नहरू निर्धक्कसँग राख्नुहोस्, किन भन्दा तपाईँको त्यो धर्म हो। तपाईँले आफ्नो पत्रकारिताको इथिक्स त बिर्सिनु पनि हुँदैन र यसलाई तपाईँले निरन्तरता दिन पनि पर्छ। दुईटा कुरा यो बिचमा भएका छन्। एउटा, बालेन शाहले झापामै भनेका छन् म सुकुम्बासीको बस्ती भत्काउँदिनँ, एउटा त्यहाँ बाचा गरेका छन्। अर्को, रवि लामिछानेले पनि चितवनमा यदि तपाईँहरू सुकुम्बासीको बस्तीमा डोजर हान्ने काम भयो भने म आफै चाहिँ फिल्डमा खटिन्छु, म आफै पहिलो चाहिँ तपाईँको चाहिँ त्यो गोली हान्छ कि के हान्छ, म आफै छाती थाप्छु भनेर रवि लामिछानेज्यूले भन्नुभएको छ।
डोजर चल्यो भने डोजर अगाडि म छाती थाप्छु भने क्या, सुन्नु न, र
हो भन्नुभएको। अब यो सुन्नु न, यो रेकर्ड नेपाली जनताले सेभ गरेर राख्न पर्यो। हेर्नुहोस् है, यो दुईजना चाहिँ रासपाका सभापति र वरिष्ठ नेताले भनेको रेकर्ड तपाईँहरूले राख्नुहोस्। राखिसके पछाडि अब देशको नागरिक भइसके पछाडि संविधानको प्रस्तावनामा के भनेको छ भन्दा घाँस बाँस कपासको व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्ने भनेर संविधानको प्रस्तावनामा लेखिएको कुरा छ।
मौलिक हकले ग्यारेन्टी गरेको कुरा, ग्यारेन्टी गरेको छ।
मौलिक हक हो, त्यस ग्यारेन्टी गरेको कुरा। अब यो ग्यारेन्टी गरेको कुरामा नयाँ भनेको शक्तिबाट त्यसमा घात हुँदैन भन्ने कुरामा चाहिँ म तपाईँलाई 50% चाहिँ अहिले नै भन्न सक्छु, तर बाँकी 50% चाहिँ उहाँहरूको काम कर्तव्य चाहिँ तपाईँ भोलि सरकारमा पुगिसकेपछि कस्तो हुन्छ त्यस पछाडि निर्धारण होला। तर म अर्को कुरा पनि के भन्छु भन्दा, जस्तै हामीले लड्यौँ नि, तपाईँ लड्नुभयो हामी लड्यौँ, तपाईँ हामी लड्यौँ नि, दैनिक लड्यौँ।
जस्तो एउटा कुरा
के भनेर लड्यौँ? यो धोबी खोला कोरिडोरमा त्यो 20 मिटर त छँदै थियो होइन, त्यो वैधानिकै थियो, तर अर्को थप 20 मिटर भनेर सर्वोच्च अदालतले जो आदेश गर्यो र अर्को थप 20 मिटरमा बसेका चाहिँ करिब करिब 4-5 लाख घरधुरीलाई डोजर हानेर चाहिँ तपाईँको भत्काउने आदेश अथवा चाहिँ त्यो त्यहाँबाट लोन लिन नपाइनेदेखि लिएर अनेक चाहिँ आदेश चाहिँ सर्वोच्च अदालतले गर्यो। तपाईँ हामीले दैनिक रूपमा चाहिँ बहस गऱ्यौँ, बोल्यौँ, करायौँ, खबरदार गऱ्यौँ, अदालतले के आदेश गरेको यस्तो यो व्यवहारिक भएन भन्यौँ। अन्ततोगत अदालतले आफैले गरेको आदेश आफैले उल्टाएन। अहिले धोबी खोला कोरिडोरमा बसेका सबैले चाहिँ तपाईँको चाहिँ राम्रो मिठो निद्रा लिएर चाहिँ सुतिरहेछन् नि, र हामीलाई चाहिँ बधाई पनि दिएको छ नि, जो तपाईँहरूले बोलिदिनु भयो होइन।
त्यहाँ यहीँ पल्लो घरको आन्टी होइन, बाबु म त जिन्दगीभरको कमाइ हालिहाली यही घरमा रातभरि सुत्न सक्दिनँ भन्यो भने
अनि त्यति मात्र होइन, बिचरा उहाँको प्रेसर बढेर सुगर बढेर है दैनिक चाहिँ हेऱ्यो, यसो चाहिँ चिया खाना गयो, हेर्दाखेरि त्यो चाहिँ त मरिच चाउरे जस्तो अनुहार हुन्छ, कागती निचोरे जस्तो अनुहार हुन्छ, खै तपाईँहरूले बोलिदिएको बोलिदिनुहोस् न बोलिदिनुहोस् न भने भने गऱ्यौँ। अस्ति खुसी खबर मैले सुनाएँ चाहिँ तपाईँको चाहिँ ल आउनु चिया खाउँ भन्नुभयो होइन, तपाईँको चाहिँ कति खुसी हुनुभयो हेर्नुहोस्। तर यो धेरैलाई राहत मिलेको छ। हेर्नुहोस्, मान्छेले भन्छन् ए तैँले बोलेर के हुन्छ, तिमीहरूले अन्तर्वार्ता लिएर के हुन्छ, तिमीहरू युट्युबी हो, तिमीहरू डलरको लागि काम गर्छ भन्छन् नि। तर हेर्नुहोस् त, रिजल्ट निकाल्ने पनि काम गरेको छैन हामीले, निकाल्यो निकालेन भन्नुहोस् त।
धेरै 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 रिजल्ट निक्लेको छ।
त्यति मात्रै होइन, त्यो मात्रै कुरा होइन क्या, हामीले बालेन शाहले पनि त्यो मध्यरातमा गएर बिचरा खाना खाइरहेका बच्चाहरू होइन त्यो जडीबुटीको एउटा घर भत्काउँदाखेरि हामीले पनि विरोध गऱ्यौँ नि। कमसेकम मानवीय संवेदना हुन्छ, मध्यरातमा बास बस्न लागेको बेलामा खाना खाइरहँदाखेरि त्यो नगरिदिएको भए हुन्थ्यो, भोलिपल्ट बिहान गरिदिएको भए हुन्थ्यो, त्यो त हामीले भन्यौँ नि होइन।
बुढी आमा त्यहाँ त सुन्नु न,
तर के हुँदो रहेछ भन्दा आदेश उनले त दिए, तर आदेशको पालनाकर्ताले मध्यरात रोज्यो, त्यो सबै कुरा उनलाई दोष लाएर पनि भएन एउटा कुरा। दोस्रो कुरा मान्छेले पनि अलिकति हेपाइ पनि गरे के होइन, चाहिँ पटक पटक चाहिँ ताकेता गर्दा पनि नमान्ने नटेर्ने त्यो पनि भएको देखियो।
ताकेता होइन नि फेरि, त्यो घरको सन्दर्भमा ताकेता होइन नि, त्यो घर त त्यो बाटो बन्नुभन्दा अगाडिदेखिको घर हो फेरि, त्यही भएर पहिलाको सरकारले भत्काउनु नसकेको फेरि। थाहा छ नि तपाईँलाई, त्यो उहाँलाई अर्को ठाउँमा होइन दिए पछाडि बल्ल त्यो भत्काएको जस्तो लाग्छ मलाई।
अब यस्तो रहेछ क्या, त्यहाँ पनि के रहेछ, अनि हेर्नुहोस् न, त्यहाँ पनि के रहेछ भन्दा दुई तिनवटा कुराहरू तपाईँलाई पनि थाहा छ, हामीले पनि बहस गरेका छौँ पटक पटक। सुकुम्बासीलाई लौ न तिमीहरू खोलाको छेउमा नबस, खोलाभित्र नबस, तिमीलाई चाहिँ अपार्टमेन्टको व्यवस्था गरेको छ होइन भन्दाखेरि किर्तिपुरमा त्यत्रो जग्गा व्यवस्था गरेको छ भन्दाखेरि उनीहरू फेरि नबस्ने।
होइन, एकछिन एकछिन यहाँ आउँछ एकैछिन पख्न, एकैछिन पख्न, म भन्छु यहाँ पख्न,
हेर्नुहोस् है, सुकुम्बासीलाई पनि, सुकुम्बासीका नेताहरू कस्तो कस्तो तपाईँ हामीले देखिहाल्यौँ। शङ्खमूलमा 4 तले घर, कोटेश्वरमा 5 तले घर होइन, चाहिँ तपाईँ नरेफाटमा 3 तले घर, तर चाहिँ तपाईँ सुकुम्बासी। बालेन शाहले नि स्ट्याटस लिएर के भन्यो भन्दा तपाईँको त 3 तले घर रहेछ, तर सुकुम्बासी भनेर थाप्तले बस्नु हुँदो रहेछ, भोलिपल्ट भोलि बिहान तपाईँको घरमा म चिया खान आउँछु भनेर स्ट्याटस पनि लेखेँ नि होइन।
सुन्न, नदौडिन न, नदौडिन, अलिकति बाँकी छ, अलिकति बाँकी छ क्या,
त्यस कारण अहिले हामी हेर्नु, पत्रकार भनेको नि भावना नबन्नुहोस् है तपाईँ होइन, तपाईँ अलिकति भावना बग्दै हुनुहुन्छ, भावनामा नबग्नुहोस्, पत्रकार भावना बग्नु हुँदैन, कठोर हुनुपर्छ कतिपय सन्दर्भमा युवराजजी, त्यस कारणले गर्दा भावना मात्र नबग्नुहोस् है, सत्य तथ्य आधारित कानुन पनि पढ्नुपर्छ क्या।
भावनामा होइन, यहाँ जोड दिनु त पर्छ कि मैले, सुन्नु न, न न न न न सर, मैले जोड दिनुपर्छ, कठोर छु सर, म जोड दिन्छु म। एकछिन कानुन पढाउँला उहाँलाई, बालनजीलाई पढाउनु पर्छ भने पनि पढाउँला सर, यहीँ बसेर पढाउँला।
हेर्नुहोस्,
सुन्नुहोस् है, पहिला कुरा, सुकुम्बासी बस्तीमा भोट माग्नु गएको होइन बालेन सर? सुकुम्बासीहरू, देशभरका सुकुम्बासीहरू तपाईँहरू याद गर्नुहोस्, त्यही सुकुम्बासी बस्तीमा भोट माग्न गएका हुन् बालेन शाह। गरिबको चमेली बोलिदिने कोही छैन भन्दै उसको कान्तिपुर टेलिभिजनमा गएर गीत गाएको होइन, याद छ है तपाईँलाई?
राम्रो याद छ
तर स्थानान्तरणको कुनै पनि अप्सन नदिकन त्यहाँ ऊ त्यहाँ अपार्टमेन्ट छ के खोलेकै छैन, अर्कोले भाडामा चलाइरहेछ। अनि यहाँ तपाईँको यहाँ चाहिँ यिनको ज्यान बचाउन भनेर यिनको घरमा डोजर हानेर उनको त्यो अर्काले कब्जा गरेको घरमा गएर बस्ने अधिकार हुन्छ? तपाईँले भने जस्तो किर्तिपुरको कहाँको जग्गामा गएर बस्ने अधिकार हुन्छ?
तपाईँ होइन त हो, तपाईँ यहाँ पनि तपाईँको चाहिँ तपाईँलाई मिसइन्फर्मेसन भयो। के भयो थाहा छ?
तपाईँले ल एक्सप्लेन गरिदिनुहोस् त ल।
सुन्नु न, तपाईँ यो के भयो थाहा छ? इचङ्गु नारायणमा थापाथलीका सुकुम्बासीलाई भनेर बनाएको अपार्टमेन्ट।
कसको हातमा थियो चाबी?
हेर्नुहोस् है, चाबी कसको हातमा थियो?
चाबी कसको हातमा थियो?
तत्कालीन सरकारको हातमा थियो। उसले के गर्थ्यो भन्दा बालेनलाई असफल बनाउनुको निमित्त अर्को के कार्यालय ल त्यहाँ राखिदियो।
दियो।
हेर्नुहोस् है,
अनि डोजर हानेर अनि के गर्ने त? सुकुम्बासी कहाँ जाने त? जाने कहाँ त सुकुम्बासी?
तपाईँ बालेन शाहले के भनेको थियो थाहा छ त्यति बेला पनि?
जसको एक इन्च जमिन छैन नि,
पहिला व्यवस्थापन त्यस पछाडि मात्र विस्थापन। स्टाटस हेर्नुहोस् बालेनको, पहिला व्यवस्थापन भनेको थियो उनले।
पहिला डोजर अनि त्यस पछाडि व्यवस्थापन। पहिला डोजर पहिला गएको कि व्यवस्थापन पहिला गरे त?
तर पटक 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 माइकिङ गर्दाखेरि तपाईँहरूलाई सुरक्षित स्थान छ, इचङ्गु नारायणमा त्यत्रो फ्ल्याट छ, अपार्टमेन्ट छ, एट्याच बाथरुम छ, केटाकेटी चाहिँ तपाईँको चाहिँ खेल्नको निमित्त मजाको चौर छ, गार्डन छ, मङ मङ बास्ना आउँछ भन्दाखेरि सुकुम्बासीलाई के चाहियो भन्दा गनाउने ठाउँ नै चाहियो, खोलाको छेउ नै चाहियो।
त्यो चाहियो भने त चाबी कसैले लगेर दियो?
अनि चाबी लिन कोही तयार भए?
कसैले चाबी लगेर दियो? मलाई यति बताइदिनुहोस् त, कसैले चाबी लगेर दियो?
चाबी लिन तयार भए? तपाईँ हामीले सुने होइन, थापाथलीको सुकुम्बासी रे छोरी डाक्टर छ रे, उनको गाडी छ रे, गाडी राख्ने पार्किङ ठाउँ भयो, पार्किङ भएन भनेर 4 आनामा बन्थ्यो हजुर, तर पार्किङ पनि चाहियो भएर 6 आना कब्जा गरे हो।
दिए कहीँको लर? पहिला डोजर गयो कि चाबी दिए? सुन्नु न एकछिन क्या,
छोरो जापानमा छ हजुर, घर धादिङ हो, तर कहाँ बस्ने? खोलाको छेउमा। सुनको सिक्री 2 तला लाछ हजुर, बुलेट बाइक चढ्छ, भित्र यता 65 इन्चको टिभी छ, तर कहाँ बस्ने हो? खोलाकै छेउमा। त्यो भन्न पाइन्छ त भने क्या?
यस्तो क्या तपाईँलाई अहिले सुन्नु होइन, यहाँ एकछिन म तपाईँलाई यहाँ एउटा कुरा चाहिँ जोड्नु सर, कृपया प्लिज।
तर वास्तविक सुकुम्बासी हो कि होइन?
तपाईँले भन्नुभयो बालेन शाहले स्ट्याटस पनि लेखे, त्यहाँ केही मान्छे बालेन शाहले झापामा गएर के भन्यो भने 40औँ 50औँ वर्षदेखि बसेका मान्छेहरूलाई त हामी लाल पूर्जा दिन्छौँ भने नि, भने हो नि। यहाँ पनि 40-50 वर्षदेखि बसेका मान्छेहरू छन् है, छन्।
छैन छैन होइन होइन, छैन छैन।
तपाईँलाई म बताउँछु, सुन्नु न,
यहीँ तपाईँ फेरि मिसइन्फर्मेसन भयो। 40-50 छँदै छैन। हेर्नुहोस्, 40-50 होइन, छैन भनेको हेत्तेरिका छैन के?
40 सालदेखि बसेका मान्छेहरू छन् सर, तपाईँलाई म देखाइदिन सक्छु कि हेत्तेरिका
तपाईँ मान्नुहोस् न, भोलि नै गएर डाटा लिनुहोस् न तपाईँले गएर।
ल लिउँला। त्यो सुन्नु न, अर्को कुरा तपाईँले भन्नुभयो केही मान्छेको घर छ त्यहाँ भन्नुभयो, त्यहाँ बस्दै गर्दाखेरि केहीले कमाए, कोहीका छोराछोरी विदेश गए, कोहीका दुःख गर्नको लागि दुबई गयो होला नि, कोहीका खाडी गयो होला होइन, जहाँसुकै जाउन्, तिनले कमाएर पठाए, कसैका 14 इन्चका टिभी भए, कसैका के भए, तिनले कमाउन नपाउने त भएन नि, 65 इन्चका टिभी भए।
65 इन्च क्या?
तपाईँ हाम्रोमा हुन्छ भने तिनकोमा नहुने भन्ने छैन, तर कसैले त्यहाँ तिनलाई नै प्रयोग गरेर कोटेश्वरमा घर किन्यो, त्यो हुकुमबासी भयो, तिनको हामी वकालत गर्दैनौँ। तर जसको एक इन्च जमिन छैन नि यो देशमा, जसको एक इन्च जमिन छैन त्यसको पनि यो देश त हो नि, त्यसको पनि यो देश त हो नि त।
हो हो,
बालुवाटार बेच्नेको मात्रै यो देश होइन नि त।
ठिक छ तपाईँले भनेको कुरा।
तर ती सबै हुकुमबासी हुन् भन्न त पाइँदैन नि त।
तर राज्यले नियम बनाएर, राज्यले चाहिँ तपाईँ भूमि आयोगको व्यवस्था गरेर राज्यले मुलुकभरका कुनै पनि नागरिकको 4 आना अथवा 1 कट्ठा जमिन विहीन भएर बस्नु पर्दैन भनेर लगत सङ्कलन गरेर
गर्यो त नगरपालिकाले, बालेनले गर्यो त, लागतसँग गरे खोइ त, दिए त कहाँ गर्नु?
गरे होइन, गरे होइन भूमि आयोगले। तपाईँलाई थाहै रहन्छ यो कुरा।
भूमि आयोगले गर्यो, तर भूमि आयोगलाई चाहिँ तपाईँको स्थानीय निकायले दिनुपर्ने इन्फर्मेसन कहाँ दियो त?
अब तपाईँ यही कुरामा तपाईँ फेरि चाहिँ तपाईँको चिप्लिनु भयो क्या।
भूमि आयोग र
स्थानीय तहबाट लगत सङ्कलन गरेर काठमाडौँ महानगरपालिकाका 32 वडाभित्र जस्तै अरू 753 स्थानीय तहमा पनि तिनका सबै वडाभित्र कति भूमिहीन छ, उनीहरूलाई व्यवस्थापन गर्नको निमित्त सहरभित्र कति छ, सहर बाहिर कति जग्गा छ, कहाँ व्यवस्थापन गर्ने भनेर सबै लगत सङ्कलन गर्दाखेरि के भयो यहाँ भन्दा यी खोलाको छेउमा बसेकाहरूले गएनन्, टेर्दै टेरेनन्, होइन हामीलाई त यहीँ चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ भने जस्तो के होइन, हामी खोला छेउमा बस्ने, खोला छेउ पनि चाहिन्छ। हेर्नुहोस्, तपाईँ हामीले यो खालि इमोसनल मात्रै कुरा गर्ने होइन, emotional मात्रै कुरा गर्ने, emotional मात्रै कुरा गर्ने होइन, इमोसनल मात्रै कुरा नगर्नु
कहाँ भनेको भनेको सर, यस्तो यस्तो मिसइन्फर्मेसन नदिनु कि sir. You are very wrong है, you are very wrong. म आफै गएको छु, तपाईँ आफै नै, तपाईँ आफै जानुभएको छ त्यो खोला छेउमा, तपाईँ त्यहाँ गएर भात खान सक्नुहुन्छ? ती रहरले बसेका छन्,
हो। यही कुरा त छ नि। छोरा जापानमा छ, 10 वर्ष भइसक्यो, गाडी छोरी डाक्टर छ, अनि त्यो छोड्दा हुँदैन, त्यो छोड्दा हुँदैन।
ती सबै त्यहाँ छन् त, अरू नसक्ने छैनन् त्यहाँ।
अनि धादिङमा चाहिँ घर जग्गा जमिन छ, खोटामा घर जग्गा जमिन छ, खोला छेउमा आएर बस्नुपर्ने हुन्छ। यस्तो द्वय चरित्र देखाउनु पर्छ, यस्तो द्वय चरित्र देखाउने।
अनि त्यो अस्ति त्यो झापाको सुकुम्बासीलाई चाहिँ कहाँबाट आयो त? तिनका घर कहाँ छ? तिनलाई के आश्वासन देऊ त?
अब हेर्नुहोस्, ठीक छ, यसमा के गर्नुपर्छ देशभित्र 77 जिल्लामा सुकुम्बासी व्यवस्थापन गर्नको निमित्त प्रशस्त सार्वजनिक जग्गा छ, प्रशस्त सार्वजनिक जग्गा छ, समाधान गर्न सकिन्छ।
ठाउँ अनुसारको फरक कुरा गर्ने। त्यही भएर सुकुम्बासीले नि बालेनको थोपडा हेरेर कसैले भोट दिन्छ भने, बालेनको थोपडा देखेर कसैले भोट दिन्छ भने नि
हेर्नुहोस्, अब तपाईँले अब यही कुरा उठाएर रासोपाको अलिकति सिट घटाउने अथवा चाहिँ होइन, त्यो लाग्छ भने त्यो चाहिँ तपाईँको चाहिँ त्यो गलत भाष्य हो होइन।
होइन, म बरु रविलाई विश्वास गर्छु, रवि बरु लिबरल लाग्छ। सुन्नु, रवि बरु सुन्नु, रवि लामिछाने बरु मलाई लिबरल लाग्छ। रविको अगाडि रोइन् नि ती नानी, ती दिदी रोइन् नि होइन। हामी कहिलेसम्म भूमिहीन हुने भनेर धुरु धुरु होइनन् चितवनमा। दुई पटक तपाईँलाई जिताए।
ठिक छ,
देशभरि यो समस्या छ क्या सर।
नभएको होइन।
तर बालेनले पहिला पनि प्रमिस गरे, पछि उनी बोल्दै बोलेनन्। के तपाईँसम्म के भन्छ हामीलाई ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भोलि बालेनले फेरि त्यस्तै गर्दैनन् भन्ने कुरा? देशभरि भोलि डोजर चलाउन सक्दैन भने ग्यारेन्टी के छ?
यस्तो छ, यस्तो भयो कि इमरानजी, के भयो भन्दा बालेन शाहले दुईवटा भाष्य सिर्जना गरेका छन्। एउटा भाष्य नबोलिकन पनि काम गर्न सकिन्छ भन्ने एउटा भाष्य सिर्जना गरेका छन्, नम्बर 1।
नबोलिकन नि डोजर हान्न सकिन्छ
नम्बर दुई उनले के भनेका छन् भन्दा समय आएपछि बोल्न पर्छ भन्ने भाष्य पनि सिर्जना गरे। अहिले बोलिरहेछन्, जनतासँग भुलाकुसारी गरिरहेछन्, गाडी रोकेर समस्या के हो होइन, उनले चाहिँ सबै समस्याहरू समाधान गरिरहेछन्। आज त झन् उनले चमत्कारिक ढङ्गले चाहिँ के गरे भन्दा नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ चुनाव प्रचार प्रसार चाहिँ त्यो चाहिँ कार्यालयमा गएर उनीहरूबाट चाहिँ तपाईँको चाहिँ आशीर्वाद पनि लिए, पार्टी त्यो सम्पर्क कार्यालय नै रित्यो, सबै घन्टीतिर पो आयो।
पार्टी कार्यालयमा,
हेर्नुहोस् त्यहाँ उनी जाने बित्तिकै सबै स्वर ल्याक्कै आयो, कुर्ती रित्तै झापामा, झापा 5मा सबै स्वर ल्याक्कै स्वर केर आयो क्या त्यहाँ।
सबै रित्त भयो।
त्यो परिस्थिति त भिडियो हेर्नु तपाईँले सबै आइस भिडियो हेर्नु न भने तरिका स्वर ल्याक्कै चाहिँ तपाईँ नेपाल प्रेसले हालेको छ होइन, क्यानाडा नेपालले हालेको छ, तपाईँ हेर्नुहुन्न।
ए बालेनकै पछि पछि आयो सबै, हेरे होइन। यहाँ अब क्रिकेट हेर्दै थिएँ, कहाँबाट भिडियो हेर्नु?
अनि के चाहिँ मिस इन्फर्मेसन चाहिँ आधा आधा मात्रै लिनुहुन्छ अनि मसँग चर्केर हुन्छ। हेर्नुहोस् त्यस कारणले गर्दा
होइन होइन, जनतालाई अस्योरेन्स आएछ क्या सर, जनतालाई भोट हाल्नुभन्दा अगाडि अस्योरेन्स आएछ।
हो तपाईँले भनेको कुरामा हो, तपाईँले भनेको कुरामा म के के कुरा चाहिँ तपाईँको चाहिँ अहिले पनि रासोपाका नेताहरूलाई खबरदारी गर्छु भने नम्बर 1, रासोपाका नेताहरूले अथवा रासोपाको बाचापत्रमा चाहिँ भूमिहीनको समस्या समाधान गर्ने ठोस कुरा आउनु पर्यो, नम्बर 1 होइन। नम्बर 2, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा ठोस कुरा आउनु पर्यो। नम्बर 3, सहकारी पीडितको चाहिँ तपाईँको हात हातमा पैसा पर्ने कुरामा ठोस कुरा आउनु पर्यो होइन, कार्ययोजना सहित आउनु पर्यो, त्यो कुरामा म सहमत छु होइन।
कार्ययोजना सहित।
नम्बर 4, रासोपाका केही उम्मेदवारहरूमा उत्तोलो पनि देखिया छ। कोही कुखुरासँग भोट माग्ने, कोही चाहिँ तपाईँको पसलमा राखेको डमीसँग भोट माग्ने, कोही चाहिँ तपाईँको बाख्राको चाहिँ पाठोसँग भोट माग्ने, यस्ता उत्तोलो पनि देखिया छ। यसमा चाहिँ रासोपाका उम्मेदवार केही 4-5 जना त्यस्ता देखिया छन्। उनीहरूले चाहिँ सोभिता गौतमसँग सिकुन् भन्छु म। उनले यति मृदुभाषी तरिकाले, म त एक दिन बिहान, हिजो बिहान हिँडेँ उनीसँगै होइन, त्यो क्षेत्रपुर एरिया चाहिँ तपाईँको चाहिँ पारिपट्टि 19 नम्बर 20 नम्बरतिर त्यहाँ हिँड्दाखेरि उनको यति चाहिँ राम्रो शैली छ होइन, स्पष्ट वक्ता पनि, कानुनको विद्यार्थी पनि होइन, उनले चाहिँ त्यहाँका जनतालाई चाहिँ तपाईँको स्वर ल्याक्कै स्वर क्याएर चाहिँ तपाईँको चाहिँ आफ्नो पक्षमा पारेका छन् क्या, त्यो देखिन्छ। त्यो त केही उम्मेदवारहरूले चाहिँ सोभिता गौतमबाट सिकुन् भन्छु म होइन, महिला उम्मेदवारहरूले सोभिता गौतमबाट सिकुन्, पुरुष उम्मेदवारहरूले रवि लामिछानेबाट सिकुन्, जनतासँग कसरी घुलमिल हुने भन्ने कुरा भन्छु म होइन। त्यसमा अलिकति कमी कमजोरी भएको छ, तर म फेरि अर्को कुरा पनि यहाँ के थप्छु भन्दा अहिले विषम परिस्थिति भएको कारणले गर्दा केही उम्मेदवारहरू त्यस्ता परेका छन्, तर ती उम्मेदवारलाई बिर्सिनुहोस्, रवि लामिछाने हेरेर भोट हाल्नुहोस्। यसपालि रवि लामिछानेको प्रतिबद्धता हेरेर भोट हाल्नुहोस्।
त्यस्तो हुन्न नि सर, आफ्नो क्षेत्रको तपाईँको विधायक चुन्नु छ अनि रविको मुखा हाल्ने हो र भोट, त्यस्तो कहाँ हुन्छ?
यस्तो छ, रवि लामिछाने पार्टी सभापति भइसके पछाडि सम्पूर्ण उम्मेदवारको जिम्मा कसले लिन्छ?
त्यसको इमान हेर्नु पर्दैन? तपाईँको क्षेत्रमा को उठ्या छ, तपाईँको क्षेत्रमा को उठ्या छ, तपाईँको क्षेत्रमा को उठ्या छ उसको इमान हेर्नु पर्दैन?
पार्टी सभापतिले लिन्छ। इमानको हिसाबले त कुन नेता चाहिँ कहाँ चुक्या छ, चुक्या छैन। अलिकति शैली मात्रै मैले भनेको, शैलीमा मात्रै चाहिँ होइन।
तिनका शैली नि हेर्नुपर्छ, इमान पनि हेर्नुपर्छ।
एमाले र काङ्ग्रेस जस्तो मोही पार्नको निमित्त ठेकी समातेर घुहारो घुहारा पार्ने होइन, एकजना त ढेँडो उडालिरहेको थियो हिजो के घरती भन्ने रोल्पातिर गएर होइन, एकजना चाहिँ के उमेर, एकजना चाहिँ रामेछापतिर गएर चाहिँ मसँगसँगैको साथी हुन् होइन, उनीहरूले अलिकति चाहिँ माथि हो, उनी चाहिँ तपाईँको चाहिँ मोही पारिरहेको थिए, कोही चाहिँ तपाईँ दुध दुहिरहेको थिए, कोही कोदालो खन्न गइरहेको थिए, त्यस्तो चटक होइन होइन, त्यस्तो चटक नगर्नु।
रमाइलो चाहिँ रमाइलो छ है। टिकटक लाइभ चाहिँ बसेको छन् कि छैन आजकल?
नयाँले चाहिँ कमसेकम सिरियस रूपमा जनताको एजेन्ट मुद्दा सुनौँ, जनतासँग जोड्यौँ, त्यो मेरो चाहिँ रासोपाका केही 2-3 जना उम्मेदवारलाई चाहिँ त्यो मेरो आग्रह पनि छ। केहीले फेरि चाहिँ तपाईँको चाहिँ ऊ बझाङतिर कता हो, बझाङ है कतातिर गएर एउटाले च्राप्प गाडी समात्नुपर्छ, पुराना आए पनि भनेछन्, यस्तो पनि नभनौँ, शालीन ढङ्गले चाहिँ अभिव्यक्ति दिउँ र त्यो कुरा पुरुष उम्मेदवारहरूले रवि लामिछानेसँग सिकौँ, महिला उम्मेदवारहरूले चाहिँ सोभिता गौतमसँग सिकुन्, त्यो मेरो चाहना छ, म खबरदारी गर्छु।
अनि यहाँ के बाजुरा बाजुरा
तपाईँले भने जस्तै प्रश्न गर्न पाइन्छ, प्रश्नभन्दा माथि कोही छैन। यो खबरदारी फेरि हरेक अन्तर्वार्ता हामीले गर्नुपर्छ, प्रश्नभन्दा माथि कोही पनि छैन।
नत्र त यिनीहरू त
न प्रश्नभन्दा माथि हिजो राजा थियो, न प्रश्नभन्दा माथि आजको राष्ट्रपति छ। राष्ट्रपतिले उपचारको बहानामा दिल्ली गएर नातिलाई समेत चाहिँ तपाईँको चाहिँ भत्ता खुवाउँदाखेरि हामी बोले होइन, डे फर्स्टमै बोले होइन।
डे फर्स्टमै बोलाएन।
हेर्नुहोस् त, त्यति मात्र होइन, पहिला उपचार खर्च नलिने मनसाय व्यक्त गर्नुभयो, हेर्नुहोस् त्यस्तो इच्छा जाग्यो अरे, पछि चोर बाटोबाट लिने इच्छा जाग्यो अरे, हामीले विरोध गरे हो क्या? कति गाह्रो थियो हामीलाई, खुकुरीको धारमा हिँडे होइन हामी।
पक्कै गरेको गरेको सत्ता उनीहरूको थियो,
हेर्नुहोस्, एकजना परराष्ट्र मन्त्रीले त धन्ना लगाएर माल्छ जेलमा कोचे होइन, हेर्नुहोस् होइन हो, अनि डरायो त डराएन।
सत्ता उनीहरूको थियो, सरकार उनीहरूको थियो, तर एक दिन हामी डराएनौँ सर। यिनीहरूका आलोचना गर्नको लागि, विरोध गर्नको लागि एक दिन डराएनौँ।
बालवाला परराष्ट्र मन्त्री, त्यसमाथि पनि चाहिँ ठुलो नेताको चाहिँ श्रीमतीले हेर्नुहोस् मलाई वाट्सएपमा चाहिँ उनको सचिव, स्वकीय सचिवको चाहिँ तपाईँको चाहिँ मोबाइलबाट वाट्सएपमा चाहिँ तपाईँको चाहिँ तपाईँ दायाँ बायाँ यताउति भन्दाखेरि हामी डरायौँ? कहिले पनि डराएन।
अनि यहाँनिर एउटा कुरा, यहाँनिर एउटा
तपाईँले सकाए गर्नुहोस् भन्ने मैले, तपाईँले सकाए गर्नुहोस्, तर सत्य कुरा बोल्न छोड्दिनँ। बालवाला परराष्ट्र मन्त्रीलाई त्यो भन्ने ताकत भएको मान्छे हो कि हेमन्त युवराजजी, त्यो भन्छु म, भोलि पनि भन्छु।
बुझेँ, त्यही त। अब मलाई यहाँनिर मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् त। हिजो बहालवाला परराष्ट्र मन्त्री, बहालवाला प्रधानमन्त्री, बहालवाला राष्ट्रपतिको हामीले आलोचना गऱ्यौँ, औँलो ठड्याएर तिनका करतुतहरूको बारेमा।
बालवाला राजाको पनि भनौँ न, बालवाला राजाको पनि उति बेला सडकमा गऱ्यौँ हामीले।
राजा त अब बहाल भएको बेला हामी थिएनौँ त्यति बेला। मैले त विरोध गरिनँ होइन, किनभने म त्यति बेला विदेशमा थिएँ, ढुङ्गा हान्ने बेलामा म विदेशमा थिएँ होइन।
हो, हामी यहीँ थियौँ, गऱ्यौँ, प्रश्न उठायौँ।
तर आज यी उम्मेदवार हुँदा त यिनीमाथि औँला उठाउँदाखेरि हामीलाई टोक्छन् भने यिनी सत्तामा पुग्यो भने त हामीलाई त जिउँदै के हुन्छ, पोल्छन् जस्तो पो लाग्यो सर मलाई।
होइन, यस्तो छ क्या युवराजजी, यसमा पनि सुन्नु तपाईँलाई
यिनीहरूको दम्ब हेर्नु न भने क्या, यिनीहरू निर्वाचितै नहुँदा यिनीहरूको दम्ब यस्तो छ।
सुन्नु न, तपाईँ फेरि यहाँ पनि चाहिँ तपाईँको चाहिँ यो मिसलिड नगर्नु न, मिसइन्फर्मेसन।
भुइँफुट्टा उम्मेदवारहरू के के
कुनै पनि उम्मेदवारले तपाईँको धम्काउन धम्क्या छ?
यहाँ उम्मेदवार छन्, यहाँ हेर्नु न,
कुन चाहिँ उम्मेदवारले तपाईँलाई धम्क्यायो स्क्रिनसट गरेर मलाई पठाउनुहोस्।
होइन यिनका अनिखेरि यिनका झोले चम्चे भएपछि भएन भने अरू को चाहियो?
अब को हो, कहाँ हो, फेक आइडी बनाउँछन्, धम्काउन त कतिले धम्कायो, धम्काएन, धम्काएन र भने हिजो एमाले काङ्ग्रेस माओवादीले कति धम्काउँथ्यो भन्नुहोस् त, धम्काउँथेन? हेर्नुहोस् त,
एउटाले रिप भन्छ, एउटाले त अनपढ भन्दो रहेछ होइन।
ठिक छ, भन्न दिनुहोस् न।
तिनै अनपढको पैसा त्यहाँ बिजोग भइरहेको छ सहकारीको।
त्यो जनताले भने होलान् क्या, कतिपयले फेक आइडी बनाएर भनेका छन्, तर उम्मेदवारैले चाहिँ तपाईँलाई गाली गरेर सुन्नु भएको छ त?
होइन, उम्मेदवारको पनि भुइँफुट्टा प्रवृत्ति देखाएको छैन भने क्या।
देखाउनुहोस् त मलाई। मैले त्यही भएर त केही दुई तिनजनाले सुधार गर्नुपर्छ मैले भने नि, मैले सबै 101 सबै राम्रा छन् भन्ने त केही व्यक्तिहरूले चाहिँ अलिकति बेला बेलामा चाहिँ तपाईँको चाहिँ चिप्लिएका छन्, नचिप्लिउन्,
त्यही त, that's why त्यही भएर मैले भनेको अनुहार पनि हेर्नुपर्छ, तिनको इमान पनि हेर्नुपर्छ, तिनको हिस्ट्री पनि हेर्नुपर्छ।
त्यो त पर्छ, त्यो त हेर्नु पर्छ, हिस्ट्री चेक गर्नुपर्छ।
रविको थोपडा हेरेर समानुपातिकमा हान्ने हो बरु, तर अगाडिपट्टिको उम्मेदवार चाहिँ हेर्नुपर्छ है।
होइन, रविको अनुहार हेरेर प्रत्यक्षमा हाल्ने हो, बालेनको अनुहार हेरेर चाहिँ समानुपातिक हाल्ने हो। त्यही भने जनतालाई तपाईँ के भन्नुहुन्छ?
किन बालेनको अनुहार है
चुपचाप घन्टी छाप भने के हो अर्थ बुझ्नु नि?
त्यही त, त्यो चुपचाप भने चाहिँ विवेक, त्यो त विवेक बन्धक राखेर भन्ने कुरा हो सर, विवेकलाई बन्धक राख्न मिल्दैन क्या।
चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप। तपाईँ यस्तो हेर्नुहोस्, 2015 सालमा नेपाली काङ्ग्रेसलाई बहुमत दिने नेपाली जनता हो, एकपटकलाई के हो भनेर।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, विवेक बन्धक बुझेँ, त्यो त मैले भने नि सर, मैले भने नि
फेरि पनि नेपाली कम्युनिस्ट पार्टीलाई नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि 2/3 करिब दिने नेपाली जनता हो, भएन, लच्छर पाटो केही पनि लगाएन। हेर्नुहोस्, उल्टो लुट्ने मात्रै काम गरे, बाँकी केही पनि छैन, एक सरो लुगाभन्दा केही पनि छैन, हाड चाला बनाए नेपाली जनतालाई। अब के गर्न बाँकी छ? त्यस पछाडि नेपाली जनतामा के भयो भन्दा यिनीहरूबाट भएन, एकपटक हेरौँ भन्ने भएको छ, एकपट्टि हेर्न दिउँ न, तपाईँ किन टाउको दुखाउने, म किन टाउको दुखाउने,
नै यी गलत, भोलि गलतलाई छाने त्यस्तो हुँदैन सर, गलत मान्छेलाई छानेर
किन टाउको दुखाउने भने क्या? एकपटक हेरौँ, खबरदारी गरौँ, हेरौँ पनि खबरदारी पनि गरौँ, तर गलत काम गऱ्यो भने नगर्यौँ न, यो बाचा गरौँ क्या हामीले, यो बाचा चाहिँ गरौँ।
हुँदैन, गलत मान्छेलाई छानेर गलत मान्छेलाई छानेर 5 वर्ष टाउकोमा हात लाएर अनि तपाईँहरूमा यस्तै गरी चिच्याइरहनु भन्दा नि तिमीले भोट हाल्नुभन्दा अगाडि चुपचाप होइन विवेक प्रयोग गरेर हाल, मेरो चाहिँ यो सजेसन।
होइन, यस्तो हो, विवेक प्रयोग गर्ने अनि चाहिँ जसले जे जे दिन्छ त्यो खाइदिने पनि, किन भन्दा होइन सुन्नु न, यिनीहरूले 365 दिन हामीलाई लुटेर खायो भन्दा हुँदाखेरि यिनीहरूले चाहिँ एक दिन दिएको खाइदिने मजाले, तर विवेक प्रयोग गर्ने, चुपचाप लाएर स्वाट्ट गएर चाहिँ यो चाहिँ गोप्य मतदान हुन्छ, ढ्याङ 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 घन्टीमा छाप हालिदिने।
त्यो त भनेकै छैन नि, त्यो नयाँलाई त
हेर्नुहोस्, ढ्याङ ढ्याङ ढ्याङ
घन्टीलाई भोट त तपाईँले माग्नु मिल्दैन, स्वतन्त्र हो भने।
किन माग्ने मिल्दैन त? नयाँलाई हामीले समर्थन गर्नु पर्दैन?
नयाँ जग्गा घन्टी मात्रै छ त, अनि माटो छैन।
अब खै बिचरा म त त्यहाँ इटहरी पुगेर आएँ होइन, हर्क साम्पाङलाई नै गाह्रो छ त्यो
ल भन्नु, कहाँ
धरानमा। हेर्नुहोस्,
हो र?
त्यहाँ चाहिँ तपाईँको चाहिँ गोमा तामाङ भन्ने राजसभाको हुनुहुँदो रहेछ, दुई छेमल चाहिँ एक एक घन्टा बालेन शाह र रवि लामिछाने नि त्यहाँ धरानमा घुम्यो भने दुई छेमल, जम्मा दुई छेमल, मैले हिजो अनुरोध पनि गरेको छु, उता घुमेर आइसके पछाडि हुन्छ पनि भन्नुभएको छ। दुई छेमल घुम्यो भने नि पासा पर्लक्कै पल्टिन्छ, तपाईँले माटो माटो भन्ने माटै हुन्छ, माटै माटै क्या माटै।
राम्रो, ठिकै छ नि। अब हर्क साम्पाङले हारेर हर्कले हार्दैनन् नि, हर्क साम्पाङले हारेर हर्कले हार्दैनन् क्या, यो देशले मात्रै हार्छ क्या।
होइन हर्क साम्पाङ त्यो होइन हर्क होइन न होइन, ए तरिका कसले हार्छ कसले जित्छ भन्ने कुरा अहिले नै के भावना बग्नुहुन्छ तपाईँ विचार
त्यही त, सुटेड बुटेड होइन, उडन्ते गफ, ग्यासको पाइपलाइन, अनिखेरि के भन्छ त्यो पानी जहाज, उडन्ते गफ होइन, सुकुम्बासीलाई लाल पूर्जा जस्ता उडन्ते गफ दिनेहरूलाई जिताउने हो, तर पानी खुवाउनेहरूलाई त जिताउने होइन नि त, पानी खुवाउनेलाई जिताउने होइन नि त यो देशमा।
होइन न। पानी जहाजको कुरा गरेर त केपी ओलीले हो, केपी सुन्नु न, पानी जहाजको कुरा गरेर केपी ओलीले हो, ग्यास प्याट्ट पारिदिन्छ भने केपी ओलीले हो होइन। यसपालि पनि होइन होइन अहिले पनि तपाईँले 138 सिट दिनुभयो, प्रधानमन्त्री बनाउनु भयो, अनि गृहमन्त्री मात्र भएर के गर्न सक्छ?
100 दिनमा 100 जना ल्याउँछु भने केपी ओलीले हो, 100 दिनमा 100 जना ल्याउँछु भने केपी ओलीले होइन, टिकट काटेर आफै आइहाले भइहाल्छ भने कसले?
तपाईँलाई थाहा छ नेपालको राज्य संयन्त्र कस्तो हुन्छ भन्ने कुरा।
प्रधानमन्त्रीको आदेश बिना गृहमन्त्रीले केही काम गर्न सक्छ? अनि कति दुःख दिएको देख्नु भएन? तपाईँ हामीले बहस गरे होइन, तपाईँले धन्नै रुवाएन, दिनमा चाहिँ गुडाउँदै रातमा उडाउँदै अन्तिम इच्छा, तपाईँ चाहिँ धन्न धन्न चाहिँ तपाईँ त्यही कुर्सीमा बसेर धन्नै रुवाएन, के गरे होला यस्तो होइन?
हामीले इमानमा रहन्जेल त हामीले समर्थन गऱ्यौँ नि सर, इमानमा रहन्जेल चाहिँ समर्थन गऱ्यौँ क्या।
अझै पनि इमानमा रवि लामिछानेको इमानमा एक इन्च पनि दायाँ बायाँ भएको छैन।
तर यो सरकारसँग सेटिङ गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता किन ल्याए?
दायाँ बायाँ भयो भने 50% ग्यारेन्टी म लिन्छु युवराजजी। अब के भन्ने अब योभन्दा
तर इमान भएन नि त। यो सरकारसँग सेटिङ गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता किन ल्याएको?
तपाईँले सेटिङ गरेर थाहा पाउनुभयो कहाँ कहाँ सेटिङ गरेछन्?
चार चारजना तिनकै मन्त्री यहाँ अहिले उम्मेदवार, रासोपाकै उम्मेदवार भएपछि सेटिङ भन्ने कुरा बुझ्दैन।
अदालतले गरेको कुरामा तपाईँले सेटिङ भन्न मिल्छ? सुन्नु न, अदालतले गरेको कुरामा तपाईँले सेटिङ भन्न मिल्छ?
अदालतले गरे हो त्यो?
कसले गरेको चाहिँ तपाईँको चाहिँ पहिला रवि लामिछाने नखुबाट निकालेको कसले?
नै नै नै, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता अदालतले गरे हो।
अदालतले होइन? सरकारले गरेको काममा तपाईँ हामीले प्रश्न चिन्ह उठाउनु पाउँछ?
अनि त्यही सरकारमा भएका मान्छे यिनका पार्टीमा आउँछन्, उम्मेदवार बन्छन्, यही होइन त भने।
अनि स्वतन्त्र चाहिँ तपाईँको चाहिँ अहिले निष्पक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, महिला हुनुहुन्छ, आइरन लेडी हुनुहुन्छ, प्रधान न्यायाधीश भइसकेको व्यक्ति, प्रधान न्यायाधीश भइसकेको व्यक्तिले
अनि त्यसो भए तपाईँ त्यसो भए पटक पटक सपना प्रधान मल्लको बारेमा किन उठाउनुहुन्छ प्रश्न? उहाँले एकचोटि जानुभयो, सांसद बन्नुभयो, खानुभयो, सक्यो, पार्टीको लेगेसी त सक्यो त। अब तपाईँ सपना प्रधान मल्लको बारेमा प्रश्न उठाउनुहुन्छ भने म सुशीला कार्कीको बारेमा प्रश्न उठाउँछु सर, उठाउँछु म।
अनि हेर्नुहोस्, होइन तपाईँले उठाउनुहोस्, तपाईँको त्यो अधिकारको कुरा हो, पत्रकारले प्रश्न उठाउनुपर्छ। तपाईँले प्रश्न उठाउनु भयो भने मैले कसरी उत्तर दिने, सरकार कसरी उत्तरदायी हुने?
उनको क्याबिनेटको मान्छे सर्लक्क आउँछ।
तर सुशीला कार्की र तपाईँले अहिले नाम लिएको व्यक्तिमा आकाश जमिनको फरक छ। उनी एउटा पार्टीको सदस्यता लिएर सदस्य भएर पार्टीमा लेबी तिरेर होइन, समानुपातिक सांसद भएर अनि पार्टीको चाहिँ समानुपातिक कोटाबाट सांसद भइसके पछाडि अनि पार्टीकै कोटाबाट न्यायाधीश भएको व्यक्तिको तपाईँले अहिले नाम लिनुभयो। सुशीला कार्की कहिले पार्टीको हुनुहुन्थ्यो? कहिले पार्टीको सदस्यता लिनुभयो?
तिनको क्याबिनेटमा सबै त्यही भएपछि अनि किन त्यो रविलाई डाक्ने, गगनलाई डाक्ने, बालेनलाई सँगै राखेर डिनर खाने के को लागि त?
तपाईँले देखाउनु नि त। खै मलाई त थाहा छैन।
खोइ लेखा छन् वरिष्ठ पत्रकार के अरे के त्रिपाठी भन्नेले।
अब उनको त तपाईँले मेसेज चाहिँ पहिलाका चाहिँ न्युजहरू हेर्नुहोस्, उनको किताबहरू पढ्नुहोस् होइन, कति उडन्ती छ, कति चाहिँ तपाईँको चाहिँ प्रोपेगान्डा सहितको छ होइन।
उडन्थ्यो हो भने त हाल्नु पऱ्यो नि मुद्दा।
मान्छेको जुङ्गा बाक्लो भयो भन्दामा, गाला चिल्लो भयो भन्दामा होइन, 25-30 हजारको चस्मा लाउँछन् भन्दैमा, महँगो कोट लाउँछन् भन्दा नपत्याउनुहोस् न, कपाल कालो छ होइन, हप्ताको एक दिन कालो रङ लाउँछ भन्दैमा तिनका कुरा नपत्याउनुहोस् न।
अब मैले कसलाई पत्याउँछु यो देशमा? ल ठिकै छ। अब यति कुरा गरेपछि जनताले बुझिहालेका छन् होइन, कसको प्रतिबद्धता पत्र कस्तो आउँछ, त्यस पछाडि चुपचाप होइन बाचा पत्र कस्तो आउँछ, प्रतिबद्धता हो कि बाचा हो कि जेसुकै होस्, त्यो आए पछाडि जनताले आफ्नो विवेकअनुसार भोट हालुन्।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाचा पत्र
अब यता तपाईँ र म झगडा गरेर भोलि भोट हाल्ने बेला तपाईँ कहाँ म कता?
बहस गरे, बहस हो यो, झगडा होइन बहस हो, होइन, तातो बहस, गर्मा गर्मी बहस हो त।
सुन्नु न, अब आफूमाथिको आकाश मात्रै थाम्ने होइन र?
मैले होइन, सबैले त्यही हो, सबैले त्यही हो होइन।
तपाईँले भने त होइन मलाई होइन।
मेरो जिम्मेवारी भनेको मेरो माथिको आकाश थाप्ने हो। तपाईँले सबैको जिम्मेवारी तैँले भन्नुहुन्छ भने मैले त ग्राउन्डमा गएर त्यो ग्राउन्ड जिरो रिपोर्ट कस्तो छ भनिसकेपछि तपाईँले सोधिसकेपछि मैले कुरा बोले हो।
त्यो त हो, तर तपाईँ चुपचाप चुपचाप घन्टी छाप भन्नुहुन्छ नि, यसमा चाहिँ म असहमत छु क्या।
तर होइन, जनताले यो भनेको छन् क्या, मैले भने हो र?
नै म पनि त जनतालाई मेसेज दिएर,
म त कहाँ भोट हाल्छु त्यो त म कहाँ भन्छु अहिले होइन।
म त जनतालाई भनिरहेको छु नि त, म पनि जनतालाई भनिरहेको छु, विवेक बन्धक राखेर।
तर जनताले यस्तो भनेको छन् है, जहाँ गए त्यही भन्छन् बा। तपाईँ भोलि बिहान उ त्यो मेरो चाहिँ छेउमा सैलुन छ नि, त्यहाँ आउनुहोस् त, भोलि सोध्नुहोस् त भाइ के हो भनेर। त्यहाँ कवाडीका चाहिँ केही बड्डाहरू आउँछन् होइन, बिहान चाहिँ तपाईँ चिया दुनो खानालाई सोध्नुहोस् त त्यहाँ गएर के भन्छन्, कहाँ भोट हाल्ने बा भनेर सोध्नुहोस् त त्यहाँ तराईका।
त्यो त अगाडि त भनिहाल्छ नि, त्यहाँ प्रचार प्रसार सुरु भएको छैन नि त।
होइन, तपाईँले मलाई देखाएर होइन क्या, म त्यहाँ बाहिर बसिदिन्छु, तपाईँ होइन मलाई देखाएर होइन, म अलिक टाढै बसिदिन्छु, तपाईँ गएर सोध्नुहोस् त त्यो चिया दुकान पसलमा क्यामेरा लिएर जानु न, के भन्छन्, चुपचाप घन्टी छाप भन्छ।
तपाईँको अगाडि त भनिदिन्छ नि फेरि। ल क्यामेरा लिएर जाने हो त, ल भोलि त्यो गरौँला। सुन, अनि सुन्नु न, दुर्गा प्रसाई के छ यो बाटोको मादल बजाएको छ अरे, खालि समातिरहने, झ्याप्प समात्ने, हाजिरी जमानीमा छोड्ने, झ्याप्प समात्ने, हाजिरी जमानीमा छोड्ने होइन। जुन सरकार आए पनि के भन्छ उनी एउटालाई समात्ने, के हो यो मैले बुझिनँ कि।
यस्तो छ, त्यो तपाईँले पनि बुझ्नु भएको छैन, मैले पनि बुझेको छैन के हो भित्री खेल भन्ने कुरा।
अब अहिले पनि फेरि हाजिरी जमानीमा छुट्यो अरे।
तर 22 गते बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री सुशीला कार्की भेटघाट भइसके पछाडि उहाँले निर्वाचन सार्ने प्रस्ताव गर्नुभयो। वर्तमान प्रधानमन्त्रीले हुँदैन भन्नुभयो, होइन, यो सम्भव छैन, निर्वाचन फागुन 21 मै हुन्छ भनिसके पछाडि बेलुका 22 गते बेलुका 8 बजेदेखि 11 बजेसम्म दुर्गा प्रसाई र केपी शर्मा ओलीजी बिच भेटघाट भयो भन्ने छ, गोप्य भेटघाट होइन।
हो र?
तपाईँले हेर्नु न, अनलाइन खबर पढ्नु न अहिले नै होइन, अरू न्युजमा नै आइरहेछ। त्यो भेटघाट भइसकेपछि त्यो सूचना सुरक्षा संयन्त्रले प्रधानमन्त्रीलाई अथवा सरकारलाई दियो। दिइसकेपछि सोधपुछ गर्नको निमित्त दुर्गा प्रसाईलाई चालना खेलबाट नियन्त्रणमा लिएको आज हाजिर जवानीमा छुटिसके। उनले होइन भने होलान्।
सोधपुछ चाहिँ के सोधपुछ गर्नु? उनले के बिगारेर सोधपुछ गर्ने?
होइन, भेटघाट त तपाईँ र केपी शर्मा ओली बिचको भेटघाट के हो, निर्वाचन बिथोल्ने हो कि होइन?
अब भेटघाट गरेर अनिखेरि यो उसलाई के को टेन्सन त?
यस्तो अनि त्यो भेटघाट गर्न पाइन्छ, भेटघाट गर्न पाइन्छ, तर भेटघाट गरेर भोलि निर्वाचन बिथोलिने ढङ्गले हो कि के हो, सोधपुछ गर्न त पाइन्छ।
के भेटघाटै गर्न पाउनु त? यो लोकतन्त्र होइन त?
राज्यले तपाईँलाई मलाई त लगेर सोधपुछ गर्न पाइन्छ, केरकार गर्न पाइन्छ क्या राज्यले?
यिनीहरूले चाहिँ जेनजी आन्दोलन गरेर देशै बिथोल्न पाउने, यिनीहरूले चाहिँ जेनजी आन्दोलन गरेर देशै बिथोल्न पाउने, अनि उनले चाहिँ आन्दोलन गर्न पाउने त?
होइन, देश बिथोल्न होइन, देश सम्हाल्नको निमित्त भएको छ।
उनको अधिकारको कुरा होइन, लोकतन्त्र होइन। सम्हाले जलाएर सम्हालिन्छ त
अब त्यसो भने त 52देखि 62सम्म कति जले, कति चाहिँ हत्या भयो होइन?
ठ्याक्कै। त्यो एक दिनमा जति जल्यो त्यति नै जल्यो त्यहाँ पनि।
त्यति मात्रै होइन, त्यो चाहिँ गलत भाषा नगरौँ होइन।
हो त भनेछ नि त, उसले लेखेको छ, कसले बोलेकै छन् त, एकछिन बोलेकै छन्, कसले बोलेका छन् भने 10 वर्षको जनयुद्धमा 17,000को ज्यान गयो, तपाईँले भने ठिकै हो, तर 10 वर्षमा जति हाम्रो धनमालको क्षति भयो नि त्यो चाहिँ एक दिनमा भएको छ कि सर।
17,000को ज्यान गएको छ होइन। यस्तो छ, त्यो आन्दोलन पनि 2 बजे पछाडि के भयो, त्यस पछाडि हिडन फ्याक्टरहरू के हो, त्यो विषयमा पनि कमसेकम गम्भीर रूपमा छलफल हुनुपर्छ। एउटा मेरो यसमा चाहिँ तपाईँको कुरामा सहमति छ होइन, यसको चाहिँ सूक्ष्म ढङ्गले अनुसन्धान हुनुपर्छ। तर यो तितो सत्य हो। हेर्नुहोस्, मदन भण्डारीको हत्या जसरी भयो त्यो रहस्यमै बित्यो, दरबार हत्याकाण्ड भयो रहस्यमै बित्यो। त्यो 23 गते 2 बजे पछाडिको त्यो चाहिँ के के भयो, कहाँ कहाँ कसले गर्यो भन्ने कुरा रहस्यमै बित्छ।
सर एउटा कुरा नि लास्ट प्रश्न ल, मदन भण्डारीको हत्याकाण्ड गराउन जसले भूमिका खेले त्यसले उपहार पायो नि होइन, त्यसले गिफ्ट पायो नि।
खै मैले देखाएको छैन त्यस्तो।
दरबार हत्याकाण्ड गराउन जसले भूमिका खेल्यो उसले गिफ्ट पायो भन्छन् क्या होइन। अब एमसिसी पास गराउन जसले भूमिका खेल्यो त्यसले पनि गिफ्ट पाउँदैछ अथवा उसको पनि अब त्यो पालो आउँदैछ भन्छन् क्या।
अब यो त गिफ्ट कसले पायो कसले पाएन भन्दा पनि सरकारमा एमाले नै थियो, गोकुल बास्कोटा मन्त्री हुनुहुन्थ्यो क्या हो, उनले नै भने हो एमसिसीको विरोध गऱ्यो भने सुलेमानी बनाउँछ, त्यसैले गर्दा विरोध गर्नु हुँदैन भनेर हामी सडकमा गयो। एक कडवास लट्ठी खाँदाखेरि अहिले पनि झनन्न गरिरहन्छ, यो नसम्झनु मलाई। हेर्नुहोस्, अहिले सम्झनु भने अहिले झनन्न दुख्छ, बिर्सेपछि आनन्द हुन्छ।
त्यही त,
जाडो महिना झन् सक्यो, नत्र भने चाहिँ पेन किलर खानु पर्थ्यो।
त्यही त मलाई चाहिँ शङ्का के लागिरहेछ भने बालेन त देखाउने, बालेन त देखा
त्यस्तो परिस्थिति हो। हाम्रै अगाडि साथीहरूले होइन, हाम्रै अगाडि हाम्रै साथीहरू चाहिँ तपाईँको चाहिँ कोहीको ठनक्कै खुट्टा भाँचे, कोही चाहिँ खुट्टा खन्चाङ खन्च्याङ खन्च्याङ गरेर चाहिँ तपाईँको चाहिँ निलडामसहित आयो नि होइन। त्यस कारणले गर्दाखेरि त्यो सम्झना, त्यो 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 नमिठो सम्झना छ, त्यो नमिठो सम्झना नगर्नुहोस्।
त्यही त, त्यत्रो मलाई चारपाटा मुडियोस्, मलाई चारपाटा मुडियोस्, अमेरिकी सेना नेपाल आयो भने मलाई चारपाटा मुडियोस्, थानकोट कटाइयोस् भनेर सबैभन्दा धेरै सङ्घीय संसद नागरिकता खारेज गरियोस्, मेरो सम्पत्ति जफत गरियोस्, मलाई चारपाटा मुडेर नागढुङ्गा कटाइयोस् भन्ने त गगन थापा हो नि।
अब यहाँ यस्तो छ क्या, म तपाईँलाई यति चाहिँ के भन्न सक्छु भने नागरिकता खारेज गरियोस्, सम्पत्ति जफत गरियोस्,
सबैभन्दा बेसी लबी सङ्घीय संसदमा कसैले गर्यो भने त्यो गगन थापाले गरेका थिए अमेरिकाको लागि।
त्यही भएर त सरलाई 4बाट हार्दैछन् त।
एमसिसी भने के भन्दाखेरि
त्यही भएर जनताले यसपालि सरलाई 4बाट उनलाई हराउँदैछन् क्या। हेर्नु,
उनलाई हराउँदैछन् कि उनी प्रधानमन्त्री बन्दैछन्, म चाहिँ डाउटमा छु है सर।
अब तपाईँ आज यो रेकर्ड भएको छ, यो अन्तिम अन्तिम पनि छ अन्तर्वार्ताको होइन, यसलाई चाहिँ छुट्टै काटेर राख्नु होइन, यसलाई चाहिँ छुट्टै काटेर राख्नु है।
होइन राख्छु एकदमै।
सरलाई 4मा 500 मतले भए पनि अमरेश कुमार सिंहले बाजी मार्छन्। यदि उनी घन्टी चुनाव चिन्हबाट नभएर स्वतन्त्रै उठेको भए चाहिँ 3-4वटा गाउँमा उनलाई चाहिँ निषेधै गर्ने रहेछ योजना। तर अब की बार रासपा सरकार जो नारा चलेको छ नि हरेक घर घरमा, होइन बालेन भने रासपा नेता होइन र, होइन व्यक्ति केन्द्रित गर्नु हुँदैन क्या हामीले।
रासोपा होइन, बालेन सरकार। नै कहाँ रासोपा भन्नु भएन नि त,
के त त्यति बेलासम्म रवि सरकार हुन्छ कि
हुँदैन, त्यो गगन सरकारै हुने क्या।
होइन?
अब की बार गगन सरकारकै नारा लागिसक्यो क्या इन्डियामा।
तपाईँ ए युवराजी, स्क्रिप्ट राइटरले चाहिँ स्क्रिप्ट लेखिसकेको छ, त्यसमा टिपेक्स लाउने काम हुँदैन।
त्यही त, अब
हेर्नुहोस्, त्यसमा अहिले कुनै पनि व्यक्तिको नाम भनौँ नभनौँ हामीले, अब कि हेर्नुहोस् भने हो केहीले भनेका छन्।
हामीले भने त त्यहाँको जनताले लेखेर बोर्ड बनाएर राखेका छन्, बोर्ड बनाएर राखेका छन्, बोर्ड बनाएर राखेका छन्।
म पनि त घुमेर आएँ, मैले पनि त घुमेर आएँ। घुमेर आउँदा के देखाएको छु भन्दा आपकी बार रासपा सरकार हो, त्यसमा प्रधानमन्त्री रवि लामिछाने पनि हुने सम्भावना छ, बालेन शाह हुने सम्भावना छ।
रासोपा सरकार भन्ने बोर्ड चाहिँ कहीँ छैन है।
त्यो त चाहिँ कथाले मागेपछि थाहा भइहाल्छ, कथा स्क्रिप्ट सिक्रिप्ट सब तयार छ, सम्पूर्ण जिम्मेवारी जनताको हातमा छ।
ल जय
जनता जनार्दन, तपाईँ हामी यहाँ चाहिँ तपाईँको चाहिँ बहस गर्नुभन्दा पनि जनता जनार्दन हो। यसपालि नेपाली जनताले विवेक बन्धक नराखिकन चाहिँ तपाईँको चाहिँ चुपचाप घन्टी छाप
फेरि चुपचाप नभन्नुहोस् न सर, विवेक बन्धक नराखिकन विवेक।
होइन, विवेक पुर्याएर त मासु भातमा बिकेन क्या, हेर्नुहोस्, त्यही भएर चुपचाप घन्टी छाप।
Thank you.
धन्यवाद, नमस्कार।